गठन गर, गठन गर।
वर्तमान संघीय लोकसेवा विज्ञापन खारिज गर, खारिज गर। संघीय लोकसेवा आयोगको विज्ञापन खारिज गर, खारिज गर। प्रादेशिक लोकसेवा आयोग गठन गर, गठन गर।
गठन गर, गठन गर।
प्रादेशिक लोकसेवा आयोग गठन गर, गठन गर। संविधानको अतिक्रमण बन्द गर, बन्द गर।
बन्द गर, बन्द गर।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लोकसेवा आयोग मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
समानुपातिक विज्ञापन लागू गर,
लागू गर, लागू गर।
समानुपातिक विज्ञापन लागू गर,
लागू गर, लागू गर।
प्रादेशिक लोकसेवा आयोग गठन गर,
गठन गर, गठन गर।
प्रादेशिक लोकसेवा आयोग गठन गर। प्रादेशिक लोकसेवा आयोग गठन गर। प्रादेशिक लोकसेवा आयोग गठन गर। प्रादेशिक लोकसेवा आयोग गठन गर। प्रादेशिक लोकसेवा आयोग गठन गर। लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद। समानुपातिक विज्ञापन लागू गर, समानुपातिक विज्ञापन लागू गर, समानुपातिक विज्ञापन लागू गर, समानुपातिक विज्ञापन लागू गर, समानुपातिक विज्ञापन लागू गर। प्रादेशिक लोकसेवा आयोग गठन गर। प्रादेशिक लोकसेवा आयोग गठन गर। संविधानको अतिक्रमण बन्द गर। लोकसेवा आयोगको विज्ञापन खारिज गर। लोकसेवा आयोगको विज्ञापन खारिज गर। लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद। बाहुनवादी विज्ञापन लागू गर। लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद। बाहुनवादी विज्ञापन चल्दैन, बाहुनवादी विज्ञापन चल्दैन, बाहुनवादी विज्ञापन चल्दैन। संविधानको अतिक्रमण बन्द गर, संविधानको अतिक्रमण बन्द गर, संविधानको अतिक्रमण बन्द गर, संविधानको अतिक्रमण बन्द गर। लोकसेवा आयोगको विज्ञापन खारिज गर, लोकसेवा आयोगको विज्ञापन खारिज गर, लोकसेवा आयोगको विज्ञापन खारिज गर। प्रादेशिक लोकसेवा गठन गर, प्रादेशिक लोकसेवा गठन गर, प्रादेशिक लोकसेवा गठन गर, प्रादेशिक लोकसेवा गठन गर।
बिज्ञापन गर्यो, जुन बिज्ञापन एकै पन्नामा हुन्थ्यो। यो चाहिँ स्थानीय निकायले आफ्नो कर्मचारी माग गर्नुलाई केन्द्रीय सरकारले लेखेकोमा केन्द्रीय सरकारले कानुनी दुर्बलताको छिद्रलाई प्रयोग गरी यो बिज्ञापन काठमाडौँले आह्वान गर्यो, जसले ठाउँ र गाउँ अनुसारको एक एकजना कोटा यो बिज्ञापन गरेको हुँदा यो समानुपातिक आरक्षण दिनुलाई अप्ठ्यारो पर्यो, जुन चाहिँ कानुनी दुर्बलताको प्रयोग सङ्घीय सरकारले गर्यो। यो बिज्ञापन वास्तवमा भन्ने हुँदाखेरि यो नेपालको संविधान बमोजिम, नेपालको संविधान धारा 244 बमोजिम यो चाहिँ प्रादेशिक सरकारको मातहतमा परेको बिज्ञापन हो। तर काठमाडौँ सरकारले एकैचोटि सङ्घीय सरकारले तलबाट बिज्ञापन गरेको हुँदा यो पिछाडाबाट महिलाहरूको हत्या भयो। त्यसले गर्दाखेरि अधिकार गयो सङ्घको।
हाम्रो मुसलमान महिलालाई मैले आफ्नो वक्ताको रूपमा यहाँ प्रस्तुत गर्दैछु। केशर कुसर।
यो कोटा हमेसा जारी रहनुपर्छ र यो आन्दोलन हामीहरूको जबसम्म यो माग पुरा हुँदैन हामीहरूको आन्दोलन यसरी नै जारी रहन्छ। आज यो माग यति मात्र हेर्नु भएको छ, तर आगामी दिनमा योभन्दा धेरै मास हुन्छ, किनभने यो बिस्तारै बिस्तारै सबैले बुझ्न थाल्छन्। जो घरमा बसेका छन् आजको आन्दोलनले अरू पनि सबै सङ्गठित हुन थाल्छन्, किनभने यो विभेद गर्नु हुँदैन थियो। अहिलेको सरकारले धेरै कुरामा कटौती पनि गरेको छ र धेरै कुरा हामी यही उसमा महिला पनि हामी सुरक्षित छैनौँ। निर्मला हत्याकाण्डको पनि अहिलेसम्म केही भएको छैन। अझ के भन्नुभयो, निर्मला हत्याकाण्ड जस्तो हिजो पनि भएको थियो, आज पनि भयो, हिजो पनि, अब भोलि पनि हुन्छ। यस्तो भन्न पाइँदैन, किनभने हामी महिलालाई पनि सुरक्षित हुनुपर्छ। नभए हामी महिलाहरू, सम्पूर्ण महिलाहरू आफू कसरी सुरक्षित हुने भने त्यो सरकारलाई पनि आगामी दिनमा सबै महिलाहरूले देखाउनेछन्। त्यसै।
प्रादेशिक लोकसेवाको परिकल्पना गरिसकेपछि र धमाधम कानुन बन्दै गरेको बेलामा लोकसेवा आयोगले यस प्रकारको बिज्ञापन गरेर प्रदेशमाथि जुन किसिमको अत्याचार, प्रदेशमाथि जुन किसिमको तानाशाही प्रवृत्ति लाद्न खोजेको छ, त्यसको विरुद्धमा तपाई हामी आज यहाँ भेला भएका छौँ। प्रादेशिक लोकसेवा गठन गर्नुभन्दा पहिले लोकसेवा आयोगले 9161 बिज्ञापन गर्नु र त्यसमा पनि ती 9161 बिज्ञापन हाम्रो नेपालको संविधानको खिलाफ हुनु यो धेरै ठुलो दुःखको कुरा हो। तपाई हामी सबैलाई थाहा छ कि आज नेपालको यो संविधानलाई कसरी कुन ढंगले बेचिएको छ र 9161 बिज्ञापन गरिएको छ। यो तपाई हामी यहाँ जुलुस लगाएर मात्रै भनिरहेका छैनौँ। हाम्रो प्रतिनिधि सभाको राजव्यवस्था तथा सुशासन समिति जो मिनी प्रतिनिधि सभा कहलाइन्छ र त्यो मिनी प्रतिनिधि सभाको संवैधानिक रूपमा नेपालको संविधानको 293 धारामा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि राजव्यवस्था तथा सुशासन समितिले एउटा मात्रै नेपाल मानवाधिकार आयोगलाई टच गर्न सक्दैनन् या कुनै किसिमको राय सल्लाह, मूल्याङ्कन, अनुगमन या निर्देशन दिन सक्दैनन्। अन्यथा देशमा जति पनि संवैधानिक निकाय छन् ती तमाम निकायलाई उसले राय सल्लाह दिन सक्छन्, उसले सरसल्लाह दिन सक्छन्, उसले मूल्याङ्कन दिन सक्छन्, मूल्याङ्कन गर्न सक्छन् अनि निर्देशन दिन सक्छन्। त्यही अनुसार
बल्ल बल्ल यो संविधान 72को संविधान लेखिएको थियो। त्यो संविधानमा कसैको अधिकार पुरै लेखिएको थियो भने कसैको थोरै लेखिएको थियो। त्यो थोरै लेखिएको संविधानमा जो यो आदिवासीहरूको लागि समानुपातिक समावेशीको मुद्दा लेखिएको थियो, यो संविधानको प्रस्तावनामा नै लेखिएको थियो। आज यो संविधानमा लेखिएको कुरा यो सरकारले आज कटौती गरेर असमावेशी बिज्ञापन निकालेर आदिवासीहरूलाई आज निस्तेज गरिँदैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको विरुद्धमा हाम्रो अहिले आन्दोलन हो। अहिले त्यति मात्रै होइन, यो अहिलेको सरकारले हाम्रो सांस्कृतिक विधाहरू कटौती गर्ने हो, हाम्रो अहिले अन्य अधिकारहरू कटौती गर्नेछ। हिजो आन्दोलनको बेलामा यहाँको राजनीतिक दलहरूले।
राख्न चाहन्छ, यो पहिलो सङ्गठन छ। मुख्यमन्त्रीहरू आफ्नै भोटरहरूसँग डराउनु पर्ने, प्रधानमन्त्री, मान्य सांसदहरू, मन्त्रीहरू आफ्नै नागरिकसँग डराएर सशस्त्र प्रहरी सेना लिएर हिँड्नु पर्ने, अनि नागरिक चाहिँ नेपालका नागरिकहरू आफ्नो सरकारले कुन बेला कहाँनेरि खाल्डोमा पार्छ भनेर डराउनु पर्ने, नागरिक सरकारसँग डराउनु पर्ने। आयोगबाट आएको कुरा छ। यो असमावेशी विज्ञापनको सवाल छ, एउटा मोहरा मात्रै हो। अब आगामी यो यस्ता षड्यन्त्रको कुराहरूको विरुद्ध हामी एकजुट भएर सशक्त लाग्नुपर्ने। दिदीबहिनीहरू, यो झरीको।
अहिले सिङ्गो उत्पीडित समुदाय हामी गोलबन्द भएर आज हामी यस ठाउँमा उपस्थित भएका छौँ। हामी आदिवासी जनजातिहरू, पहिचानवादी राजनीतिक पार्टीहरू, उत्पीडित महिला, दलित, मधेसी, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृत सबै हामी उत्पीडित समुदायहरूको तर्फबाट आज हामी आफ्नो कुरा राख्नको निमित्त यो सरकारलाई, यो राज्य सत्तालाई हाम्रो आफ्नो न्यायोचित कुराहरू भन्नको निमित्त र अहिले मन्त्रीहरू आफ्नो मन्तव्यमा भन्दै हिँड्दै गरेको छ। तपाईँहरू पढ्ने बेलामा गुस्सा खेल्नुहुन्छ अनि तपाईँहरूलाई चाहियो आरक्षण। हामीले भनिरहेको आरक्षण यो छिमेकीसँग मागेको आरक्षण होइन। हामीले छिमेकी जिल्ला मूलधारमा नलैकन विकास सम्भव छ भन्ने यदि ठान्नुभएको छ भने कदम कदाचित यो नसोच्नुहोला। हामी यहीँबाट यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। र मित्रहरू, आज हामी यो धरनाको कार्यक्रमलाई फेरि पनि पानी रहे पनि, पानी परे पनि हामीले अगाडि बढाइरहनेछौँ भन्ने म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। र धेरै वक्ताहरू पछाडि पनि हुनुहुन्छ र मैले यहाँ भन्न मात्रै।